मेरो बितिसकेको कुरा, जब कि ऋषि सरको र मेरो कुराहरू सबै सकिसकेको कुरालाई चाहिँ एउटा कलाकार, एउटा के हो नाम उहाँको, राजेश राई हो, राजेश राई दाईले चाहिँ कोट्याउनु भएको मेरो विगतको कुरालाई कोट्याउनु। हिजोको दिनमा उहाँले पनि गलत गर्नुभयो कि सेलिब्रिटीको घरमा काण्ड आउँदैन, सेलिब्रिटी गलत हुँदैन, हुन्छ नि त। मेरो बितिसकेको कुरालाई उहाँले कोट्याएर मलाई यहाँसम्म पुऱ्याउने मान्छे पनि उहाँ नै हुनुहुन्छ के। म सिधा भनिदिन्छु।
केही दिन अगाडि मात्र पल शाहको स्वागतको लागि पुगेका नेपालका ख्यातिप्राप्त कलाकार राई is king अनि सर्मिला वाइबा बीचको छोटो भनाइको कारणले गर्दाखेरि, उहाँकै कारणले गर्दाखेरि, राई इज किङकै कारणले गर्दाखेरि चाहिँ यो विष सेवन गर्न बाध्य भएको पनि सर्मिला वाइबाले बताएकी छिन्। दर्शकवृन्द, विष सेवन गराउनको लागि बाध्य बनाउने व्यक्ति को रहेछ भनेर मिडियाको सामुने यसरी बोलेकी छिन्। दर्शकवृन्द, कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
म चाहिँ उहाँलाई के भन्छु, सबैजनालाई धन्यवाद होइन। जतिजनाले मलाई नराम्रो भनेको छ, जतिजनाले के के भनेको छ, धेरै अब सपोर्ट पनि गर्नुभएको छ, धेरै नराम्रो पनि बोल्नु भएको छ होइन। सबैजनालाई म धन्यवाद दिन चाहन्छु होइन। मेरो आफ्नै कारणले गर्दाखेरि म यहाँसम्म आइपुग्यो होइन। अनि त्यो कारणले गर्दाखेरि म कसैलाई पनि नराम्रो भन्न चाहदिनँ होइन। मेरो गल्ती हो, मैले गल्ती गरेको छ भने मैले क्षमा पाउनुपर्छ होइन।
हजुर।
मान्छेबाट भएपछि गल्ती, मान्छेबाट भएको गल्ती हो, त्यो कारणले त्यही भन्छु। रिपोर्टमा चाहिँ एकदमै गलत कुराहरू आएको छ। रिपोर्ट स्वयं यहाँ दिदीसँग हुनुहुन्छ, यहाँ खिचेर लानुहोस् होला तपाईँहरूले होइन। अब मलाई यति नराम्रो, यति धेरै नराम्रो बनाइदिएछ सामाजिक सञ्जालमा होइन।
अहिले भर्खरै दिएको।
म फेरि पनि बाँच्दिनँ होला कि, यो चाहिँ क्लियर छ कि मैले कसैको लागि, कोही मान्छेको लागि राम्रो गर्दाखेरि मलाई नराम्रो आरोपहरू आउने, मैले सत्य कुरा ल्याउँदाखेरि मेरो मुखहरू दबाइदिने होइन, मलाई मार्छु भनेर धम्की आउने होइन। मेरो यति सानो सानो बच्चाहरू छ, मेरो घरमा पनि कति धेरै बच्चाहरू छ होइन। त्यो कारणले गर्दा मलाई कति गाह्रो हुन्छ होला। म एउटा महिला, एउटा त्यो कि मेरो बाउ आमा मेरो कोही छैन यो संसारमा, मेरो आफ्नो मान्छे भनेको मेरो एउटा ठुलो मम्मी हुनुहुन्छ, त्यो पनि यहीँ हुनुहुन्छ होइन। म कति स्ट्रङ गरेर म यहाँसम्म आएको हो कि मलाई मर्न बाध्य बनाइसक्यो कि म अब पनि अझ पनि मलाई बाँच्न मन चाहिँ छैन है। मलाई मेरो बितिसकेको कुरा, जब कि ऋषि सरको र मेरो कुराहरू सबै सकिसकेको कुरालाई चाहिँ एउटा कलाकार, एउटा के हो नाम उहाँको, राजेश राई हो, राजेश राई दाईले चाहिँ कोट्याउनु भएको मेरो विगतको कुरालाई कोट्याउनु। हिजोको दिनमा उहाँले पनि गलत गर्नुभयो कि सेलिब्रिटीको घरमा काण्ड आउँदैन, सेलिब्रिटी गलत हुँदैन, हुन्छ नि त। मेरो बितिसकेको कुरालाई उहाँले कोट्याएर मलाई यहाँसम्म पुऱ्याउने मान्छे पनि उहाँ नै हुनुहुन्छ के। म सिधा भनिदिन्छु उहाँलाई, उहाँले यतिसम्म बोल्नुभएको छ कि उहाँको नाम सर्मिला वाइबा हो भन्नुभएको छ। उहाँले खुद आएर मेरो कानमा आएर सर्मिला वाइबा तपाईँ होइन भनेर मलाई यस्तो नराम्रो तरिकाले खिल्ली उडायो। मेरो चरित्रमाथि यति नराम्रो खिल्ली उडायो होइन। यत्रो चलेको कलाकार होइन, यत्रो नेपालमा एउटा छुट्टै नाम राखेको एउटा होइन गायिका, मलाई त्यो पनि थाहा छैन। मलाई उहाँको गीत म त्यति खासै सुनेको छैन, मैले चिन्दैन। म यति डिप्रेसनमा परेको, मेरो गइसकेको कुरालाई पनि उहाँले कोट्याइदिनु भयो कि। म त पल सरलाई स्वागत गर्नु गएको हो नि त। म त पललाई यति माया गर्ने मान्छेहरू छ है। पलको भरौटेहरूले मलाई भेट्न नदिनु त्यो उहाँको छुट्टै कुरा हो, ठिक छ उहाँले गरोस्, त्यो मलाई केही फरक पर्दैन। तर एउटा कुरा कस्तो भने मान्छेले एउटा आत्मा पनि हुनुपर्छ कि, एउटा मानवता हुनुपर्छ, मान्छेमा एउटा मानवता हुनुपर्छ होइन। म एउटा मरेर तपाईँहरू सबैजना खुसी हुन्छ भने मलाई बाँच्नु छैन यो संसारमा, मैले केही गर्छु भनेर म अगाडि बढेको थियो होइन। मलाई लाखौँ मान्छे यहाँ कम्ती पनि 50 जना 1 लाख भन्दा पनि बढी त मान्छे मलाई भेट्न आयो यो हस्पिटलमा। तर मैले चिनेको भन्दा पनि बढी नचिनेको व्यक्तिहरू मलाई आएर चाहिँ सम्झाउनु भयो, तपाईँले नि यस्तो गर्नुहुन्छ भने सर्मिलाजी हामी के गर्ने, हामी कसरी गर्ने होइन। तपाईँ यत्रो लिड गर्दै हिँड्नुभएको महिला, तपाईँले आज योसम्म गर्नुहुन्छ भने हामी के गर्ने, कसरी बाँच्ने भने त्यस्तो हौसला दिनुभयो। अब कतिपय मैले नचिनेको व्यक्तिहरू पनि आएर चाहिँ तपाईँलाई पैसाको समस्या के समस्या छ भन्नुहोस् भनेर मलाई कतिले भन्यो होइन। तर मलाई पैसाको समस्या होइन, मलाई मानसिक मेरो म पागलै भइसक्यो यो कुराहरूले कि म एकदम म आफूले निकालेको कुरा म आफूले क्लियर, मैले जनतालाई म नराम्रो भन्न कुरा मैले बाहिर ल्याएको छु न्युजमा। र त्यतिखेर सर्मिला वाइबाले फेरि पोइन्ट फेरेपछि मलाई गालीको ओहिरो आएको हो दर्शकहरूबाट। म दर्शकहरूलाई नराम्रो भन्न चाहदिनँ। छ मेरो एकजना चितवनमा मेरो मामा भनाउँदा म उहाँलाई भनाउँदा नै भन्छु, उहाँले मेरो जिन्दगी यस्तो बनाइदिनु भयो कि यस्तो बनाइदिनु भयो।